निर्मलाका लागि पेटीकोट लगाउने, माइतीघरमा नाङ्गो हिँड्ने, अनि निर्मलाका लागि केही गर्न नसक्ने, अनि केही नसकेर रवि लामिछानेको बारेमा बोल्न मिल्छ? मैले रवि लामिछाने दाई कुनै व्यक्ति शरीरको दाई भन्न खोजेको होइन। उहाँको सङ्घर्षलाई सेल्युट गर्नुपर्छ, उहाँको कामहरूलाई सेल्युट गर्नुपर्छ, उहाँको मेहनतलाई सेल्युट गर्नुपर्छ। र सावित्री सुवेदी मूर्ख पनि भन्दिनँ, सावित्री सुवेदी विद्वान पनि भन्दिनँ। सावित्री सुवेदी त्यो मान्छे हो जसले आफूले आफूलाई बुझेको छ। अब म जस्तो युवाले बाजुरा जस्तो जिल्लामा काम गर्नुपर्छ। हामीलाई पछिल्लो समयमा परदेशिनु परेको केही हदसम्म नराम्रो थियो, तर स्वदेशमा आउनुभयो, केही अभियानहरू चलाइरहनु भएको छ। पछिल्लो समयमा केपी भाइसँग पनि लाग्छु भन्नुभएको छ। हामीले बिना काममा, हामीले बकम्बुसे काममा त्यो चिल्लो स्वर निकालेर बाहिर चिच्याएर कुनै युट्युबमा रवि लामिछाने चाहिँ अपराधी हो भनेर भन्नु आफ्नो मूर्खता हो। सावित्री सुवेदीले आफूले खाएको थालमा आफै थुकेकी हुन्। नराम्रा मान्छेहरू एकजुट हुन आवश्यक छ, राम्रा मान्छेहरू अलग अलग भएर अरू राम्रा खोज्न आवश्यक छ।
स्वागत छ केपी खनालजी तपाईँलाई PNP4.com।
Thank you so much पिएनपीलाई। धेरै समयपछि हाम्रो गफगाफ भयो। सफाइ अभियान सुरुवात गर्नुभन्दा पहिले भेट भएको थियो र आज फेरि भेट हुँदाखेरि निकै गर्व लागेको छ र यो अडियन्स जो पिएनपी मिडियाका व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई पनि न्यानो सम्झना।
आराम हुनुहुन्छ?
बाँचिएकै छ जाडोयाममा यति त।
के गर्दै हुनुहुन्छ अहिले? पछिल्लो समय चाहिँ तपाईँ नेपालकै कान्छो सामाजिक अभियन्ता भनेर पनि चिनिनुहुन्छ, समाजसेवाको क्षेत्रमा निकै नै काम गरिरहनु भएको छ। अहिले पछिल्लो समय चाहिँ के रूपमा व्यस्त?
पछिल्लो समय बालाश्रममा व्यस्त हो हामी खास गरी। अब काठमाडौँ ललितपुरमा सफाइ अभियान त चलिरहेको छ, सफाइ अभियान त निरन्तर छ, सफाइ अभियान मन बदल्ने अभियान जारीसँगै आश्रम 50 लाखको लागतमा अनाथ आश्रम हामीले देशको विकट जिल्ला बाजुरामा बनाइरहेका छौँ।
विशेष गरेर यो बाल आश्रमको कुरा गर्दा बाजुरामा बनाउँदै हुनुहुन्छ, के कस्तो तयारी भइरहेको छ अलिकति विस्तृतमै बताइदिनुहोस् न।
हामीले सानो सोचले बनाएको हो। बाजुरा जस्तो विकट जिल्लामा अनाथहरूलाई राखेर त्यो ठाउँ विकट छ, अब निकट बनाउनुपर्छ, त्यो दुर्गम छ, अब सुगम बनाउनुपर्छ भनेर करिबन 50 लाखको लागतमा आश्रम बनाएका छौँ बाजुरा जिल्लामा। र बाजुरा जिल्लाको आश्रम पहिलेभन्दा धेरै माथि पुगेको छ, करिबन 90% काम सकिएको छ। अब 90%मा 10% केही रकमको अपुगले रोकिएको छ, चाँडै सकिन्छ। हामी बोलेर भन्दा गरेर देखाउने मान्छे हो र हामीलाई माया गर्ने मान्छेहरू पनि उत्तिकै छन्, माया गर्ने दर्शकहरू पनि उत्तिकै छन्। त्यसैले गर्दा 90% काम सकियो, 50 लाखमा अब थोरै रकम बाँकी छ, त्यसपछि काम सकिएको फोटो भिडियो आउनेछ।
कस्ता कस्ता बालबालिकालाई राखिन्छ त्यहाँ?
विशेष गरी अनाथ बालबालिका जो खान पाएका छैनन्, जो बस्न पाएका छैनन्, जसका आमा बुवा बित्नुभयो साँडै सानो उमेरमा, ती बच्चाहरू जो बालक छन् ती बालबालिकालाई राख्छौँ। एसएलसी तकसम्म हामी पढाउँछौँ। त्यसपछि चाहिँ उनीहरूको वृद्धि विकास हुँदै गर्दा उनीहरूलाई सही व्यवस्थापन सही ठाउँमा हामी लिन्छौँ, एकपछि अर्को आउँदै जान्छ।
क्लिन काष्ठमण्डप चलाउनु भयो तपाईँले, अभियान निकै सफल पनि भयो, अब आश्रम पनि बनाइसक्नु भयो, लगभग लगभग अन्तिम चरणमा छ। अब यो सरसफाइको अभियान र समाजसेवाको दुईटा छुट्टै छुट्टै भयो, सरसफाइको अभियान र यो बाल आश्रममा चाहिँ कतिको फरक हुँदो रहेछ?
बाल सरसफाइ पनि म त के भन्छु भने सफाइ अभियान भन्ने झाडु अभियान होइन, मेरो मन सफाइ हो। यो मन सफाइभित्र बाजुराको आश्रम पनि त्यहीभित्र पर्छ, सफाइ अभियानभित्र पर्छ। किनकि म जस्तो युवा माइतीघरमा गएर ढुङ्गामुढा हान्ने, म जस्तो युवा बाटोमा गएर टायर बाल्ने, म जस्तो युवा राज्यको विरोध गरेर फेसबुक ट्विटर इन्स्टाग्राममा स्ट्याटस मात्र लेख्थ्यो। अब म जस्तो युवाले बाजुरा जस्तो जिल्लामा काम गर्नुपर्छ, म जस्तो युवाले हुम्ला जुम्ला मुगुमा काम गर्नुपर्छ, म जस्तो युवाले विकट ठाउँलाई चाहिँ हामीले वृद्धि विकास गर्नुपर्छ र हामीले बोलेर भन्दा अरूलाई दोष दिनुभन्दा आफूलाई दोष दिएर चाहिँ काम गर्नुपर्छ भन्ने सफाइ अभियान हो। त्यसैले म दुईटै अभियान सफाइभित्र पुग्छ। बाजुराको आश्रम पनि सफाइ अभियानभित्रको हो र काठमाडौँ ललितपुरको सफाइ अभियान पनि सफाइ अभियानभित्र हो। किनभने हामी वस्तुको सफाइ होइन, मनको सफाइ गर्न आएका मान्छे हो। मन किन सफा हुन्छ भने जब मान्छेले आफ्नो मन आफै सफा गर्न सक्दैन, दुनियाँको कुरा, दुनियाँका बारेमा, दुनियाँका चिजहरू गरेर सम्भव छैन। त्यसैले बास आश्रम, समाजसेवा र सफाइ एउटै एउटै हो।
अभियान चलाइरहँदा तपाईँले मन्त्री लालबाबु पण्डितलाई पनि उतार्नुभयो, सडकमै उतार्नुभयो, त्यसपछि धेरैभन्दा धेरै जति पनि जनताहरूको साथ पनि पाउनुभयो। कस्तो अनुभव हुँदो रहेछ यसरी साथ र सहयोग सपोर्ट पाइरहँदा?
यस्तो हो, यो सपोर्ट मेरो होइन, मलाई सपोर्ट गरेको होइन भन्छु म, कामलाई सपोर्ट गर्नुभएको। आज देशका कुना कुनामा बस्ने नेपालीहरू, परदेशमा बस्ने नेपालीहरू, दुबई, कतार, मलेसिया, अमेरिकामा बस्ने नेपालीहरूले टाढा बसेर पनि कमेन्ट गर्नुहुन्छ, टाढा बसेर पनि हामीलाई माया गर्नुहुन्छ। यो माया हो, यो ममता हो, यो आशीर्वाद हो र यो आशीर्वाद मैले शिरमा राखेर हिँडिरहेको छु। यो काम एकजना केपी खनालले अनुहारले गरेको होइन, अनुहारभित्रको त्यो मन, जो मन आज परदेशमा पनि छ, स्वदेशमा पनि छ, त्यो मनका धेरै नेपालीहरूमध्ये त्यस्ता नेपाली जो नेपालीले हामीलाई चिनेका छन् उहाँहरू सबैको साथ हो यो। मन्त्रीलाई मैले ल्याएको होइन, मेरो सङ्घर्षले मलाई साथ दिने माया गर्ने दर्शकहरूले ल्याउनु भएको हो। सफाइ अभियान मेरो सफल भएको होइन, म जस्तै मन जो परदेशमा छन् स्वदेशमा छन् उहाँहरूको माया ममताले सफल भएको र हामी विश्वास गर्छौँ 3 करोड नेपालीमध्ये त्यस्ता नेपाली जो नेपालीले नेपाललाई बनाउन चाहन्छन्, त्यो पनि बोलेर भन्दा गरेर देखाउन चाहन्छन्, ती नेपालीहरू हामीसँग हुनुहुनेछ र उहाँहरूको साथ सहयोग ममता मिल्यो भने चाँडै हाम्रो देश सुन्दर सफा अनि स्वस्थ हुनेछ। त्यो दिन हामीको प्रतीक्षा छ।
यो अभियान चलाइराख्दाखेरि चाहिँ के कस्ता बाधा अप्ठ्यारा आए त?
अब बाधा अप्ठ्यारो त मान्छेले विश्वास गर्दैन, त्यो सबैभन्दा ठुलो बाधा अप्ठ्यारोपन हो र बाधा अप्ठ्यारोपन आउँछन् जस्तो मलाई लाग्दैन है, किनकि हामी बाधा अप्ठ्यारोपनबाटै त माथि छिरिरहेको। कुनै पनि मान्छेलाई बाधा आउँदैन, किन आउँदैन भने उसले सोचमा फरक पर्छ। मेरो सोचमा बाधा भन्ने शब्द नै छैन, मेरो सोचमा सफलता भन्ने सोच नै छैन। मान्छे सफलता भन्छ, तपाईँले जो सुरुवातमा भन्नुभयो कार्यक्रम सफल भयो भन्नुभयो, मेरो विचारमा त्यो सफल भएको होइन, असफल भएको। हामी असफललाई मन पराउने मान्छे हो, असफलताले नै सफलताको मार्गतर्फ लग्छ। जनताले बुझ्ने हिसाबमा सफलता, तर हाम्रो विचारमा असफलता। मान्छे असफलता भयो भने काम गर्न रुचि जाग्छ। त्यसैले यो काममा हामीलाई बाधा नआइदिएको भए हामी काम गर्ने थिएनौँ होला। र बाधा के आयो कस्तो आयो त्यो हामीलाई थाहा छैन, किनकि ती बाधा आउने बाटोलाई पन्छ्याउँदै हिँड्ने अभियान त हाम्रो हो। हामी त सफाइ अभियान चलाएको, मन सफाइ। बाधा आउँछ, म गरिबको मान्छे, म पश्चिमको मान्छे, हामीलाई कसले हेर्छ, हामीलाई कसले माया गर्छ, कसले विश्वास गर्छ भन्ने जो शब्द थियो नि, ती शब्द हाम्रो दिमागबाट हटाइसकेका हौँ क्या, सफाइ गरिसकेका हौँ। त्यसैले हाम्रो मनमा बाधा भन्ने शब्द छैन।
यो दौरानमा तपाईँले भारतबाट एउटा अवार्ड पनि पाउनुभयो हालसालै मात्र, त्यो बारेमा दर्शकवृन्दहरूलाई जानकारी गराइदिनु।
निकै नै माया नेपालबाट पनि मिल्थ्यो र पछिल्लो समयमा भारत सरकारले पनि एउटा भोइस अफ युथ आइकनको अवार्ड मलाई दिएको थियो। त्यो अवार्ड मैले राति 11 बजे, भारतको 11 बजे राति अवार्ड दिइसकेपछि म 12 बजे राति लाइभ आएको थिएँ र त्यतिखेर चाहिँ धेरैले बधाई पनि दिनुभएको थियो। पछिल्लो समयमा सोसाइटी सोसल मिडियामा सबैले सपोर्ट गर्नुभएको थियो र त्यसले मैले कसरी बुझेको छु भने त्यो अवार्ड मेरो होइन। किन होइन भने म त एउटा माध्यम मात्र हो, म त एउटा हिँड्ने बाटोमा हिँड्ने बटुवा मात्र हो। बाटो बनाउने मान्छे अर्कै छ, बाटो बनाउने मान्छे त्यो हो जसले हामीलाई सपोर्ट गरिरहेको छ। त्यसैले बाटोमा हिँड्ने बटुवाको पनि उत्तिकै महत्त्व हुन्छ र बाटो बनाउने मान्छेको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसैले बाटो बनाउने व्यक्ति र बाटोमा हिँड्ने बटुवा म दुवैको सङ्घर्षले नै त्यो सफलता मिलेको हो। त्यो अवार्ड नेपालको एउटा यस्तो जल्दो बल्दो आवाजलाई हामीले हाम्रो देशलाई पनि माया गरेका छौँ, भारत र नेपालको सम्बन्धलाई चाहिँ अझै नजिक बनाउनका लागि यो अवार्ड दिएको भनेर हामीले त्यो voice of youth icon award पाएको।
तपाईँ सामाजिक अभियन्ता, सामाजिक काममा होमिरहनु भएको छ। त्यस्तै अर्को एकजना सामाजिक अभियन्ता सावित्री सुवेदी र पत्रकार रवि लामिछाने, उहाँहरूको अभिव्यक्ति सामाजिक सञ्जालमा पछिल्लो समय निकै नै विवादास्पद र चर्चा परिचर्चा पनि भयो। यो विषयमा तपाईँले पनि अभिव्यक्ति दिनुभएको थियो, के छ तपाईँको राय, के छ बताइदिनु।
सावित्री रवि लामिछानेको विषयमा मैले बोल्नुपर्दा रवि लामिछाने दाई भनेको मेरो एकदमै नजिकको दाई हुनुहुन्छ, मैले चिनेको दाई हो। र मैले रवि लामिछाने दाई कुनै व्यक्ति शरीरको दाई भन्न खोजेको होइन, उहाँको सङ्घर्षलाई सेल्युट गर्नुपर्छ, उहाँको कामहरूलाई सेल्युट गर्नुपर्छ, उहाँको मेहनतलाई सेल्युट गर्नुपर्छ। र कुनै व्यक्ति कसैले आफ्नो निजी जीवनमा दुई तिनवटा जे पनि काम गरोस्, उसले गलत काम गरेर सही बाटोमा जान्छ भने उहाँकै पछाडि हामीले खेदो खन्नु गलत हो, मूर्खता हो। र त्यो काम निम्टिसकेपछि कानुनले केही पनि नभनेपछि अनि कामहरू आफै सब सेम्टिँदै गएपछि हामीले बिना काममा, हामीले बकम्बुसे काममा त्यो चिल्लो स्वर निकालेर बाहिर चिच्याएर कुनै युट्युबमा रवि लामिछाने चाहिँ अपराधी हो भनेर भन्नु आफ्नो मूर्खता हो। किनकि काम सकिसक्यो, त्यो कुरा निप्टिसक्यो भने किन फेरि कोट्याइरहने? हामी कोट्याउनलाई आएको हो र परिवर्तन गर्नका लागि हो। सावित्री सुवेदी के अरूका कुरा कुटाउने मात्र हो र? सङ्घर्ष गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो नि, काम गरेर मान्छेले म्यासेज दिने हो। मैले अहिलेसम्म मिडियामा आएको थिएन, विषय खोजमा काम त्यो होइन, त्यो जानुभयो, जान्नुको फल त अहिले मिल्यो नि होइन।
उहाँले पनि काम गरिरहनु भएको छ नि, विभिन्न ठाउँमा गइरहनु भएको
बाहिर देश गएर बाहिर ठाउँमा गएर अधिकारका बारेमा चिल्ला कुरा गरेर मात्र हुँदैन नि, अधिकार दिलाउन सक्नु पऱ्यो नि। अधिकार दिलाउनका लागि अधिकार भएको मान्छे मात्र होइन, न्याय पाउनका लागि न्याय अन्यायमा परेको मान्छेलाई मात्र होइन, जसले अन्याय गर्यो त्यो मान्छेलाई पनि ल्याउन सक्नु पऱ्यो नि। अन्याय गरेको मान्छे पत्ता लागेको छ? निर्मलाको बलात्कारको बारेमा कति आवाज उठायो, कति पेटीकोटका आन्दोलन भए, के पत्ता लाग्यो? अहिले किन चुपचाप? निर्मलाको न्यायको एक कामलाई ध्यान दिउँ क्या। जस्तै निर्मला न्यायका लागि जति उहाँहरू लागिरहनु भएको थियो नि, पत्ता लाग्यो? सकेन। निर्मलाको लागि लडौँ न, निर्मलाको बारेमा बोलौँ न, रविको बारेमा बोलेर के फाइदा छ? रवि लामिछाने बारेको बारेमा बोलेर के हुन्छ? निर्मलाका लागि पेटीकोट लगाउने, माइतीघरमा नाङ्गो हिँड्ने, अनि निर्मलाका लागि केही गर्न नसक्ने, अनि केही नसकेर रवि लामिछानेको बारेमा बोल्न मिल्छ? मिल्दैन नि। त्यो मैले पनि मिल्दैन है। मैले सफाइ गर्न नसक्ने अनि केपी ओली प्रधानमन्त्रीलाई मैले गाली गर्दा मिल्छ?
मिल्छ? मिल्दैन नि। मेरो आफ्नो उद्देश्य होइन, मूर्ख पनि होइन।
भनेपछि सावित्री सुवेदी चाहिँ मूर्ख भन्ने तपाईँको भनाइ।
सावित्री सुवेदी मूर्ख पनि भन्दिनँ, सावित्री सुवेदी विद्वान पनि भन्दिनँ। सावित्री सुवेदी त्यो मान्छे हो जसले आफूले आफूलाई बुझेको छ। मेरो विचारमा सावित्री सुवेदी मैले रेस्पेक्ट गर्ने दिदी हो, मलाई थाहा छ, मैले चिन्छु। जति रवि लामिछाने दाइलाई चिनेको छु त्योभन्दा बढी सावित्री सुवेदीलाई चिन्ने मान्छे म हो र सावित्री सुवेदीका हरेक काममा सपोर्ट गर्ने मान्छे पनि म हो। तर पछिल्लो समयमा उहाँको जो अभिव्यक्ति थियो, प्रदेशमा बस्ने नेपालीले मात्र सपोर्ट गरेका छन्, देशमा होइनन्, प्रदेशको सपोर्टले मात्र मिल्दैन भन्ने जो प्रश्न थियो त्यो कुरामा चाहिँ गलत हो। आज सावित्री सुवेदी पनि यो स्थानमा आउने थिएनन् जुन स्थानमा प्रदेशका मान्छे नभइदिएको भए, उहाँका भिडियोहरू उहाँका कुराहरू प्रदेशका मान्छेले सेयर भिडियो भ्युज नगरिदिएको भए आज सावित्री सुवेदीका कुराहरू सुन्ने थिएनन् होला। त्यसैले आफूले खाएको थालमा थुक्नु मूर्खता हो। सावित्री सुवेदीले आफूले खाएको थालमा आफै थुकेकी हुन्। त्यो थुक मेटाउन सक्यो भने राम्रो हो, त्यसलाई थुक्दै गयो भने त्यो केही हदसम्म नराम्रो
भनेपछि अबको दिनमा चाहिँ सावित्री सुवेदी एकदमै सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको राय।
हो। मेरो त त्यही हो, मेरो त सफाइ अभियान गर्ने मान्छे, सफाइ बनाएर झाडु मार्ने। सावित्री सुवेदीको मन सफा हुनु पर्यो, विचार सफा हुनु पर्यो। सावित्री सुवेदीले जति बोल्छन् आफ्नो मन सफा नभएसम्म त्यसको औचित्य हुँदैन। सावित्री सुवेदीले अधिकारका लागि लड्नुभन्दा पहिले आफ्नो अधिकारका लागि, आफ्नो मनको अधिकारका लागि, आफ्नो सफाइको अभियानका लागि सावित्री सुवेदीले लडेर मन सफा गर्नुपर्छ अनि हामी सबैले सपोर्ट गर्न सक्छौँ।
रवि लामिछानेको पनि तपाईँ सधैँ उहाँको आइडलकै रूपमा लिनुहुन्छ उहाँलाई।
हजुर।
अहिले पहिलो समय जसरी कालीकोटमा अस्पताल पनि बनिरहेको अवस्था छ होइन, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
कालीकोटमा अस्पताल बनेको छ। कालीकोटको छिमेकी बाजुरा जिल्लामा मैले आश्रम बनाइरहेको छु र विविध प्रश्नहरू गर्छन् मान्छेले। म के भन्छु भने रवि दाईले काम गरिरहँदा केपी भाइ, धुर्मुस दाई बेला बेला किन मिलेर काम गर्नुहुन्न, किन सपोर्ट गर्नुहुन्न भन्ने पनि प्रश्न आए। म के भन्छु भने राम्रो कामको लागि जतिले जहाँबाट जसरी गरे पनि राम्रो हुन्छ। नराम्रो काम पो सब नराम्रा मान्छे पो एक हुनु पर्यो, राम्रा मान्छे एक भएर हुन्छ भने राम्रा मान्छे त अलग अलग भएको राम्रो क्या। राम्रा मान्छे अलग अलग भएर अरू राम्रा खोजुन्, नराम्रा मान्छेहरू अरूलाई नराम्रो बनाउनुभन्दा एकै भएर जाउन् क्या। नराम्रा मान्छेहरू एकजुट हुन आवश्यक छ, राम्रा मान्छेहरू अलग अलग भएर अरू राम्रा खोज्न आवश्यक छ। मेरो भनाइ यो हो। राम्रा मान्छेहरूले अरू नराम्रालाई राम्रो बनाउन सक्नु पर्यो अनि नराम्रा मान्छेहरूले राम्रोलाई नराम्रो नबनाउनु, होइन? त्यसैले नराम्रा ठिक छन्, राम्रा मान्छे एक हुनैपर्छ, गर्नुपर्छ भन्ने छैन। दाइले अस्पताल बनाउँदै हुनुहुन्छ, त्यो पनि विरोधको कार्यक्रम हो। रवि दाइले जाजरकोटमा कार्यक्रम बाल आश्रम बनाउनु, सरी, रवि दाइले जाजरकोटमा अस्पताल बनाउनु भनेको सरकारको विरोध गर्नु हो। सरकारको कसरी विरोध गर्नु भने माइतीघरमा गएर झाडु कराएर विरोध होइन कि त्यहाँ गएर काम गरेर। त्यो विरोधले सरकारलाई पनि फाइदा भयो, जनतालाई पनि फाइदा भयो र राज्यलाई पनि एउटा विरोधको आभास भयो।
सुदूरपश्चिमबाट हुनुहुन्छ तपाईँ, सुदूरपश्चिमकै अर्को एकजना कार्यक्रम प्रस्तोता सोनिका रोकाया, तपाईँले सधैँ प्राय फेसबुक जति बेला उहाँ समस्यामा पर्नुहुन्छ सधैँ सपोर्ट गर्नुहुन्छ। अहिले पनि पहिलो समय उहाँ नेपालै छोडेर जानुभएको थियो, फेरि फर्किनु भएको छ, कार्यक्रम आफ्नै सञ्चालन गरिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ त तपाईँले?
सोनिका रोकाएको जो प्रश्न आउँछ, सोनिका दिदी, सोनिका रोकाए भन्दा पनि म सोनिका दिदी भनेर सम्बोधन गर्छु। उहाँ मेरो आफ्नो दिदी हो र पश्चिमको जन्मेर हो या पूर्वको जन्मेर हो त्यो मलाई मतलब भएन। मेरो सफाइ अभियानको सुरुवातको दिनमा सोनिका दिदी मेरो अभियानमा आउनुभएको थियो। मैले आफ्नो तर्फबाट हुन सक्ने सफाइ उहाँको लागि दिएको थिएँ। उहाँ मन सफाइका लागि रात दिन सफाइ सडकमा झाडु मार्नुभएको हो र मार्नु पनि हुन्छ। र मेरो विचारमा, किनकि म त मन बदल्ने मान्छे हो, अर्काको टिका टिप्पणी गर्ने मान्छे होइन। र सोनिका दिदी भनेको मैले रेस्पेक्ट गर्ने मान्छे हो। अरूले कुन हिसाबमा बुझ्छन् मलाई थाहा छैन, सोनिका दिदीले के गरिरहनु भएको छ त्यो पनि मलाई थाहा छैन। मेरो काममा सफाइको अभियानको बेला रवि सोनिका दिदी आउनुहुन्छ, सफाइका कुराहरू गर्नुहुन्छ, झाडु मार्न आउनुहुन्छ, त्यो मात्रै मलाई थाहा छ। त्योभन्दा अन्य कुराहरू मलाई थाहा छैन। त्यो अन्य कुराहरू मैले पनि उहाँको बारेमा चासो राख्नु मेरो मूर्खता हो र जनताले पनि उहाँको बारेमा चासो राख्नु मूर्खता हो। किनकि उहाँले राम्रो काम गरिरहनु भएको छ भने राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नुभएको छ भने नराम्रो भन्नुपर्छ। हामीलाई पछिल्लो समयमा परदेशिनु परेको केही हदसम्म नराम्रो थियो, तर स्वदेशमा आउनुभयो, केही अभियानहरू चलाइरहनु भएको छ। पछिल्लो समयमा केपी भाइसँग पनि लाग्छु भन्नुभएको छ। त्यसैले यसमा चाहिँ मेरो कुनै पनि प्रश्न छैन। सोनिका दिदी एक किसिमले मैले रेस्पेक्ट गर्ने दिदी हो, होइन? उहाँ मेरो लागि सधैँ पोजिटिभ हुनुहुन्छ र मैले मेरो दुनियाँ हेर्ने हो र मेरो दुनियाँमा बस्ने नेपालीहरू जो मलाई माया गर्नुहुन्छ उहाँहरूले सही बुझ्नु भएको छ। गलत हुनुहुन्छ भने जनताले कमेन्ट गर्नु स्वाभाविक नै हो। केपी भाइले गलत गरेको छ भने कमेन्ट गरेर केपी भाइ तिमीले गलत गर्यौ भन्नु मेरो लागि महानता हो। मलाई माया गर्ने मान्छेको
तपाईँलाई अहिलेसम्म कमेन्ट आएको छ कि छैन गलत गर्यौ केपी भाइ, तपाईँले यो काम चाहिँ गलत गर्नुभयो भनेर अहिलेसम्म आएको छ कि छैन?
ईश्वरको कृपा भनौँ या के भनौँ, गलत कमेन्ट आएको म्याक्सिमम् मैले देख्दिनँ। र गलत कमेन्ट कसरी आउँदैन भने म जति मेरा शुभेच्छुक हुन्छ म धेरैको चिनेको मान्छे होइन, मलाई त्यतिले चिन्नुभएको छ जतिले मलाई बुझ्नुभएको छ, मलाई त्यतिले कमेन्ट गर्नुहुन्छ जतिले मलाई बुझ्नुभएको छ, मलाई त्यतिले माया गर्नुहुन्छ जतिले मलाई ममता दिनुभएको छ। त्यसैले माया गर्ने मान्छे, मलाई चिन्ने मान्छेले पो कमेन्ट गर्नुहुन्छ होइन। उहाँहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरूले सुझाव गलत भयो भने पनि उहाँले अलिक गलत भयो भन्नुहुन्छ, त्यसलाई मैले सहर्ष स्वीकार्छु र म सही बाटोमा जाने बाटो बनाउँछु। यदि सही छ भने उहाँहरूले सम्मान गर्नुहुन्छ, त्यो सम्मानलाई मैले मनैभित्रबाट लिएर राम्रो काम।
यो अभियानमा होमिरहँदा चाहिँ किन प्रायः तपाईँले देखिन्छ एक्लै हिँडिरहनु भएको हुन्छ, टिम कता छ तपाईँको, के गर्दैछ टिम?
म्याक्सिमम् म कुनै संस्था बनाएर हिँड्ने मान्छे होइन। परिस्थितिले केही गर्ला भने त्यो आफ्नो ठाउँमा भयो, परिस्थितिले टिम बनाउनु पर्छ भन्ला त्यो आफ्नो ठाउँमा भयो, तर मैले चेन्ज ल्याउन खोजेको। नेपालमा च्याउ उम्रे जस्ता संस्था छन्, नेपालमा तपाईँ बोल्ने हुनुभयो भने तपाईँको आसेपासेलाई दर्ता गराएर संस्था बनाएर काम गर्ने मान्छे थुप्रै छन्। मेरो भनाइ के हो भने नेपालमा धेरै संस्थाहरू जन्मिए, त्यसको संरक्षण भएको छैन, त्यसलाई संरक्षण गर्ने जिम्मा पनि एउटा हुन्छ। त्यसैले ती जन्मेका संस्थालाई चाहिँ मेरो संरक्षण गर्ने जिम्मा हुन्छ। त्यसैले सबै संस्थाहरू जो संस्थाहरू चाहिँ जन्मेका छन् उनीहरूसँग कोअर्डिनेसन गरेर मेरो भनाइ काम गर्ने हो। व्यक्ति पनि संस्था हुन्छ यदि मान्यो भने, संस्था पनि व्यक्ति हुन्छ यदि मान्यो भने, संस्थाभित्र पनि एक व्यक्तिको एउटा राज चल्छ भने एउटा व्यक्तिमा पनि संस्थाको राज चल्न सक्छ। त्यसैले मैले आफ्नो व्यक्ति शरीरलाई मैले व्यक्ति मानेको छु भने आफ्नो मन आफ्नो कामलाई संस्था मानेको छु र त्यो आफ्नो काम र आफ्नो मनभित्र बस्ने नेपालीलाई मैले आफ्नो संस्थाको सदस्य मानेको छु।
अब आगामी दिनमा के गर्नुहुन्छ तपाईँ? जुन किसिमले आश्रमको कुरा भयो, क्लिन काष्ठमण्डप अभियान पनि अहिले ललितपुरमा पनि समन्वय गरेर सरसफाइ अभियानमा हुनुहुन्छ तपाईँ, अब के छ?
मैले भविष्यको प्लान म कहिले पनि गर्दिनँ। भूतकाललाई बिर्सेर भविष्यको बारेमा म सोच्दिनँ। आज जे भयो त्यही। तपाईँले हिजो सोच्नु भएको थिएन होला केपी खनाललाई आज इन्टरभ्यू लिनु भन्ने, तपाईँले हिजो सोच्नु भएको थियो कि थिएन? यति हिजो सोच्नु भएको थिएन नि त। आज हामीले अभियसली आज हाम्रो गफगाफ भयो अनि आज इन्टरभ्यू दियौँ, हिजो त हाम्रो सोचै थिएन होइन। भन्न खोजेको परिस्थिति
भविष्यलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्नुहुन्छ तपाईँ?
हुँदैन। म भविष्यको नजरअन्दाज गर्दैन। किन गर्दैन भने आज जे छ त्यहीमै म सन्तुष्टि हुन्छु। आज जतिले चिन्नु भएको छ त्यसैमा सन्तुष्टि हुन्छु। आजैभित्र प्लान हुन्छ भोलि के गर्ने भनेर। किनकि मैले बाजुरामा आश्रम बनाउँछु भनेर त पहिले भनेकै थिएन होइन। क्लिन काठमाडौँ आएँ, काठमाडौँको फोहोर देखेँ सफाइ अभियान चलाएँ, त्यो अभियान पनि वृहत रूपमा सञ्चालन भयो। त्यसपछि म बाजुरा जिल्लामा गएँ, बाजुरा जिल्लाको एउटा संस्थाले अनाथहरू राखेको देखेँ अनि त्यो देखेर म आश्रम बनाउँछु भने आश्रम पनि अब लगभग सकिन थाल्यो। त्यसपछि जनताले
समग्रमा अब भन्नुपर्दा तपाईँ अब समाजसेवामा चाहिँ निरन्तर हुनुहुन्छ।
त्यो त रेगुलर नै छ। मेरो समाजसेवा फर्स्ट हो, पढाइ दोस्रो हो, परिवार तेस्रो हो। भनेपछि मैले आफ्नो सोसाइटीलाई चेन्ज गर्नका लागि सोसल सेक्टरमा चाहिँ फर्स्ट मेरो आफ्नो जीवनको पहिलो प्राथमिकता मैले समाजसेवा राखेको छु, दोस्रो मेरो परिवार सरी पढाइ राखेको छु, तेस्रो मेरो परिवार राखेको छु। त्यसैले यो समाजसेवाको यात्रामा जसले जतातिर मलाई लग्छ त्योतिर चाहिँ म गएर काम गर्न सक्छु।
परिवारको कुरा गर्दा के भन्नुहुन्छ परिवारका सदस्यहरूले?
परिवारको सदस्यहरू मेरो चारतिर छ। मेरो मम्मी बुवाहरू इन्डिया हुनुहुन्छ, भाइ बहिनीहरू कैलालीमा हुनुहुन्छ र म यहाँ छु, तिन ठाउँमा छ। त्यसैले यो तिन ठाउँको एकैचोटि कोअर्डिनेसन हुन पाएको छैन, आजसम्म गफ हुन पाएको छैन। कहिले एक महिनामा घरमा फोन गर्छु, कहिले 15-20 दिनमा इन्डिया फोन गर्छु। त्यसैले परिवारसँग त्यति कोअर्डिनेसन छैन। तर मेरो मम्मी बुवाहरूले मेरो कामहरू हेरिरहनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। तर फ्यामिलीसँग गफै गर्नुपर्छ भन्ने छैन। जन्माइदिनु भयो, उहाँहरू भगवान् हो। त्यसपछि मेरा त धेरै आमा बुवा मिलिसके नि, अरू अभिभावक मिलिसके नि, अरू अभिभावकको माया ममता मिलेको छ, त्योभन्दा बढी मलाई के चाहियो र?
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब जति पनि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, तपाईँलाई निकै नै साथ सहयोग माया हौसला दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति जति मेरो फेसबुक, ट्विटर, इन्स्टाग्राममा हुनुहुन्छ र आजको युट्युब च्यानलमा जतिले हेरिरहनु भएको छ तपाईँहरू सबैलाई thank you so much. र मलाई आशा गर्छु मैले केही गलत गरेको छु भने, मैले केही बढी बोलेको छु भने तपाईँले कमेन्ट गरिदिनु हुनेछ र त्यसपछि चाहिँ तपाईँहरूको माया ममतासँगै भएर अगाडि बढ्नेछु। बाजुराको आश्रम सकिँदैछ, आश्रममा सहयोग गर्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोला, सहयोग गर्न सक्नु भएन भने कसैलाई यो खबर पुर्याएर सन्देश पुर्याइदिनु होला। आशा गर्छु सही र सत्यको बाटोमा हिँडेर सधैँ आफू बदलियो भने देश बदलिन्छ भन्ने मार्गमा हिँडेर अगाडि बढ्नेछु। तपाईँहरूको माया ममता शिरमा राखेको छु, यसलाई हतोत्साहित भएको छैन, यसले झन्डै काम गर्ने ममता दिनेछ भन्न चाहन्छु। यति भन्दै तपाईँको मिडियालाई, तपाईँको मिडियामा माया गर्ने दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छु।
सामाजिक सेवामा तपाईँको यात्रा निरन्तर रहोस्, यही शुभकामना दिन चाहन्छु।
Thank you so much sir, thank you so much.